नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ एक अध्येता भन्न नै रुचाउनुहुन्छ। उहाँ चार्टर एकाउन्टेन्ट पनि हो, उहाँ शिक्षाको हिसाबले र अधिवक्ता पनि। उहाँ नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको त्यस्तो एउटा व्यक्ति पनि हुनुहुन्छ। आज म उहाँसँग कैयौँ त्यस्ता अन्तर्राष्ट्रिय घटनाक्रम, नेपालको सन्दर्भ यही वरिपरि केन्द्रित रहेर विविध विषय उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
अब तपाईँलाई धेरैले जलस्रोतविद भन्छन्, जलस्रोतको ज्ञान राख्ने मान्छे यी यावत भन्छन्। तपाईँसँग म आज अलिक पृथक ढङ्गले पेश हुने प्रयत्न गरेँ। नेपालको जो राजनीतिक अवस्था छ, तपाईँ विगतदेखि हेर्नुहोस्, 104 वर्ष राणाहरूले शासन गरे, जहानिया शासन भन्छन्, कोही निरङ्कुश भन्छन्। म त्यो सब इतिहासको कुरा धेरै गाली गलोज अर्कालाई गर्दिनँ। 7 सालमा राजनैतिक परिवर्तन भयो। त्यो 7 सालपछि फेरि 17 सालमा भयो अर्को स्टेप राजा महेन्द्रको। अनि त्यतिले पुगेन, 36 सालमा जनमत सङ्ग्रहको राजा वीरेन्द्रले घोषणा गरे, निर्दलीय पञ्चायत व्यवस्था होमिनुपर्छ, यो ठिक कि बेठिक भन्ने हिसाबले, पञ्चायत ठिक कि बहुदलीय व्यवस्था ठिक भन्ने हिसाबले 37 सालमा जनमत सङ्ग्रह भयो, फलत पञ्चायतले जित्यो। तर त्यो 10 वर्षमा त्यो फेरि अर्को आन्दोलन भयो। 46मा बहुदलीय व्यवस्था कि पञ्चायत भन्ने विषयको छिनोफानो 10 वर्षमा भयो या भएन त्यो अलग थियो, आन्दोलनले पञ्चायतलाई उत्यायो। 46मा आएको बहुदलीय प्रजातन्त्र, जहाँ राज संस्था सहितको प्रजातन्त्र थियो, 62-63मा आइपुग्दा गयो त्यो। अब 62-63मा एउटा खाले परिवर्तन भयो, फेरि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यावत प्रादेशिक संरचना। अब 82मा आइपुग्दा जेनजी भाइ बहिनीहरूले प्रारम्भ गरेको प्रदर्शन त्यसले अर्को रूप धारण गर्यो। फलत काङ्ग्रेस, एमाले, माओवादीका केही राखेन, केही राखेन भनेको यस मानेमा उनीहरूले जो 36-37 वर्ष वा 20-22 वर्ष जुन जुन क्षेत्रमा रहेर रजगज गरे, लुटपाट गरे, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपति अनि संवैधानिक निकाय, तिनका सबैका पार्टी हेडक्वार्टर, तिनका निजी सम्पत्ति सब तोडफोड, आगजनी, भागाभाग सेनालाई लगेर उनीहरूका प्राण बचायो। अब यो दृश्य हेर्दा फेरि सुशीला कार्की अब प्रधानमन्त्री भइन्, उनी 2.5 महिना भइसक्यो, अब यिनको बाँकी छ 3.5 महिना। अब भयो के त? ऊ गयो अर्को आयो, ऊ गयो अर्को आयो, ऊ गयो अर्को आयो, के आयो यो, के भयो? सुशीला भइन् ल, ओलीको ठाउँमा कार्की भइन्, कार्कीको ठाउँमा अर्को लार्की होला, त के भयो नेपालीलाई, के भयो नेपाल देशलाई, के भयो?
जीवरामजी, के भयो होइन, के भएनबाट सुरु गर्नुपर्छ। तपाईँले नेपालमा भएको व्यवस्था परिवर्तनहरू गन्ती गर्नुभयो क्रमबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा। तर कुनै पनि राजनीतिक व्यवस्था परिवर्तनले देश, जनता र देशको अर्थतन्त्रको परिवर्तन भएन। समस्या नै के भयो भने, अनि यो आक्रोश हो, आक्रोश चाहिँ चुलिँदै गएको थियो, यो थपिँदै गएको थियो। तपाईँले जुन जेनजी भन्नुभयो त्यसलाई म नाति पुस्ता भनेर नवयुवा हुन्। अब देशको स्थिति यति बिग्रिएछ कि नाति पुस्ता समेत, त्यसमा पनि एउटा थप्नुपर्छ, अहिले जुन आन्दोलन, यो भदौ 23 गते आन्दोलनमा निस्किएका सरकारी स्कुलका विद्यार्थी थिएनन्, सरकारी कलेजका विद्यार्थी थिएनन्, निजी स्कुल कलेजका विद्यार्थी थिए। हाम्रो मान्यता के थियो भने यो आन्दोलन सान्दोलन सरकारी स्कुल कलेजमा हुने हो, निजी स्कुल कलेजलाई गर्दैनन् भन्ने थियो हामीलाई। तर 23 गते उनीहरू समेत आक्रोशित भएर सडकमा उत्रे। अब त्यसलाई एकछिन मुल्तवी राखौँ। अब अलिकति पछि यसको कारण पहिल्याउँ। अब कारण के भने अब 7 साल परिवर्तनै कुरा गरौँ। 7 साल परिवर्तन भएर तात्विक परिवर्तन एउटै भयो। 7 साल अगाडि श्री 5मा राजकीय सत्ता निहित थिएन, श्री 3हरूले लिइराखेका थिए 104 वर्षसम्म। 7 सालबाट त्यो चाहिँ श्री 5मा फर्क्यो। श्री 3हरू चाहिँ अब त्यसपछि उनीहरूको राज्य सत्तामा चाहिँ ढलिमली एक किसिमले हट्यो अघि। तर यहाँ आमूल परिवर्तनलाई आवश्यक के हुन्छ भने एकचोटि हेरौँ। जस्तै त भारत हेरौँ। भारत तपाईँको स्वतन्त्र भएको उपनिवेश थियो बेलायतको, स्वतन्त्र भएको तपाईँको 78 वर्ष भयो। 78 वर्षको दौरान एकपटक कुनै राजनीतिक व्यवस्था परिवर्तन भयो? भएन, आवश्यकता नै भएन। किनभने उपनिवेशवादी शक्तिलाई भारतबाट खेदेर पठाए, अङ्ग्रेजहरूको सम्पत्ति सबै भारतीकरण भयो, भारत सरकार लाग्यो, राज्यको लाग्यो। तर अब त्यसलाई 7 सालसँग तुलना गर्नुहोस्। तपाईँको 7 साल अगाडि अब राणाहरूले जनता दमन गर्ने आदि इत्यादि आफ्नै ठाउँमा छ। तपाईँ इतिहास पल्टाउनु भयो भने के अरे जङ्गबहादुर कुँवर राणा त पछि बनायो, उनी त गरिब थिए, उनको कतिवटा भाइ थिए। जङ्गबहादुरले राणा शासन सुरु गरे, त्यसपछि उसको अब सन्तान फेरि मान्छेहरूको धीर शमशेर सन्तानले नै अब आएर मोहन शमशेरसम्म चलायो। अब धीर शमशेर पनि गरिबै थियो, तर 7 सालमा आउँदा राणाहरू त अत्यधिक सम्पन्न भए। के उनीहरूले कुनै व्यवसाय गरेका थियो, उद्योग गरेका थियो, इलम गरेका थियो? थिएन। उनीहरूको धन्दा नै राज्यको आयस्ता निजी बनाउने, जो जो श्रीतिन बने उसले त्यो गर्दै गए। अब एक हिसाबले हेर्ने हो भने तपाईँको 7 सालको क्रान्तिपछि त्यो जुन राज्यको सम्पत्ति राणाहरूले आफ्नो निजी बनाएको थियो त्यो फिर्ता लिनु पर्थ्यो। यो दण्डहीनताको सुरुवात त्यहीँदेखि नै भयो। अब त्रिभुवनको कस्तो थियो
त्यो के भारततिर पनि लगे, यहीँ भएको पनि के राष्ट्रियकरण गर्नु पर्थ्यो भन्न खोजेको।
पर्थ्यो नि, भारतीय लग्न दिइयो, यो पनि यसरी हेर्नु, भारतमा लैजान पनि दिइयो र नेपालभित्र भएको सम्पत्ति राष्ट्रियकरण गरेन। अब
त्यसमा मूल दोषीको
राजा त्रिभुवन भन्नुपर्छ।
सुविधा दिए,
अब नाता साता कुराहरू छ त्यो नगरौँ, तर मूल कुरा के भने अझ अझ
सम्पत्ति लान दिनु हुँदैन थियो।
लान दिन पनि हुँदैन थियो र उनीहरूले राज्य दोहन गरेर आर्जन गरेको सम्पत्ति राष्ट्रियकरण गरिनु पर्थ्यो। म उदाहरण दिन्छु।
साथ
63 सालमा तपाईँको नेपाल गणतन्त्रको बाटो लाग्दाखेरि वीरेन्द्र ऐश्वर्यको परिवारको सम्पत्ति सबै राष्ट्रियकरण गरियो। हुँदाहुँदा ज्ञानेन्द्रको पनि राष्ट्रियकरण गर्यो, राजा भएर प्राप्त गरेको सम्पत्ति व्यवसाय बाहेक भने त्यही नै तरिका तपाईँको राणाहरूमाथि पनि गरिएको भए अहिले हेर्नुहोस्, अहिले नेपालमा सबभन्दा धनी राणा नै छन्। राणाकै सन्तानहरू रोजगार गरिरहेका छन्, राणाकै सन्तान अहिले पनि तपाईँको सत्तामा आइरहेछन्। तोरै तेरै मैले नाम दिनु पर्दैन, तपाईँलाई कण्ठ छ है।
ठिक।
त्यस कारण 7 सालमै एउटा के चुक भयो भने यो राणाहरूले राज्यलाई दोहन गरेको सम्पत्ति फिर्ता लिएन। त्यति मात्रै होइन, अब 7 सालमा तपाईँको क्रान्ति त नेपाली काङ्ग्रेस प्रजा परिषदले गरे। अब 4जना शहीद के अरे सुकुराज शास्त्री, धर्मभक्त अनि माथेमा गङ्गालाल, अर्को नाम मैले बिर्सेँ, दशरथ चन्द शहीद भए।
धर्मभक्त
उनीहरू सायद प्रजा परिषदका थिए,
प्रजा परिषदको एकदम हो,
उनीहरूले क्रान्ति गरे हुन् नि। नेपाली काङ्ग्रेस र प्रजा परिषद क्रान्ति गरे हो, तर दिल्लीमा सम्झौता गर्दाखेरि यिनीहरूलाई त बाहेक गरियो। सम्झौता त नेहरू र राणाहरूको प्रतिनिधि, मोहन प्रतिनिधि बिचमा भयो। क्रान्ति गर्नेलाई त बाहेक गरियो नि। अझ अब त्योभन्दा पनि घातक कुरा के भयो भने ल ठिक छ राणा शासन फाल्यो, तर पहिलो प्रधानमन्त्री फेरि श्री मोहन नै भयो।
पशुपति शमशेरको हजुरबुवा।
नातामा नजाउँ, तर त्यो नै गलत सुरुवात भयो। राणा शासन फालिसकेपछि तिनीहरूलाई फेरि किन के अरे बम शमशेर तपाईँको के अरे रक्षा मन्त्री बने। यो आमूल परिवर्तन भएन। एउटा आमूल परिवर्तन चाहिँ श्री 5मा राजकीय सत्ता थिएन, उसलाई खोपाको देउता बनाइएको थियो। त्यो चाहिँ अब राजकीय सत्ता राणाबाट के अरे राजा शाहहरूमा फर्काइयो, बाहेक केही पनि भएन।
त्यति माथि अब मोहन शमशेरको कुरा गर्दाखेरि तपाईँले यो 7 साल असारमा के गरे भने यो भारतसँग तपाईँको शान्ति तथा मैत्री सन्धि गरे। त्यो सन्धिले नेपाललाई तपाईँ मान्नुहोस् नमान्नुहोस् भारतको अर्ध उपनिवेश बनाएको छ,
त्यसैलाई निरन्तरता पछिल्लो पुस्ताले पनि दिइरह्यो, पछिल्ला शासकहरूले पनि दिइरह्यो।
दिइरह्यो होइन, बाध्यता थियो। मोहन शमशेरले यति ठुलो गल्ती गरे कि त्यो सन्धिमा अवधि नै खुलाएको थिएन, कहिलेसम्म लागू नै खुलाएको थिएन, अनन्तकालसम्म लागू हुन्छ। फेरि त्यो सन्धिमा संशोधनको व्यवस्था पनि छैन। अहिले तपाईँको 8-10 वर्ष अगाडि यो मोदीसँग त्यो सन्धि पुनरावलोकन गर्न चर्चा भएको थियो, उसले हुन्छ त भनेको थिए, तर टेर पोषण लाएन। त्यसैले त्यस्तो घातक तपाईँको सन्धि गर्ने मान्छेलाई प्रजातन्त्र बहाली भएपछि पनि फेरि प्रधानमन्त्री बनाइयो, पहिलो प्रधानमन्त्री। त्यो नै गलत भयो। यानि हामीले खोजे आमूल परिवर्तन हो, हामीले खोजेको देशलाई दोहन गरेको सम्पत्ति फिर्ता खोजेको, त्यो भएन, त्यो गरिएन। त्यो तपाईँको अस्थिरताको बीजारोपण त्यहीँबाट सुरु भयो। अब जे गरे पनि हुँदो रहेछ नि।
तर त्यसबेला जस्तो 7 सालमा परिवर्तन भएपछि तत्कालीन होनहार नेताहरू टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह अनि बीपी कोइराला, मातृका प्रसाद कोइराला, डाक्टर दिल्लीरमण रेग्मी अनि लगायतका जो अब रामहरि शर्माजीहरू प्रजा परिषदका नेताहरू थिए, त यी मानिसका भूमिका के रह्यो त? जो प्रजा परिषद भनेको कम्युनिस्टहरूको संरक्षक जस्तो देखिने, अब काङ्ग्रेस अलिकति पृथक ढङ्गले उतैतिर भएकोले अलिक काङ्ग्रेसलाई उतैतिरको शङ्काको दृष्टिकोणले हेर्दथे। अब राजा त्रिभुवन बल्ल बल्ल राणाहरूको त्यो दबदबाबाट मुक्त भएको एक खाले उनी प्लिज थियो होला। त 7 सालदेखि 17 सालको अवस्थालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
कसरी हेर्नुहुन्छ भने एउटा सत्ता लोलुपताको, तपाईँले नाम लिएका व्यक्तित्वहरू भनौँ न, कसैले पनि देशमा आमूल परिवर्तन गर्नुतिर लागेन, त्यसको आवश्यकतै देखेन।
त्रुटि भयो, चुक भयो, फेरि उनीहरू अर्को समस्यामा फसे।
अनि उनीहरू त के अरे व्यक्ति आत्मकेन्द्रित भए। 7 सालपछि प्रधानमन्त्री हुने दौडमा लागे लागे गरे। उनीहरू कसैले पनि यो आवाज उठाएन। आवाज उठाउनु पर्थ्यो कि यी राणाहरूले राज्यको दोहन गरेर जम्मा गरेर सम्पत्ति हो, यो राष्ट्रियकरण गर्नुपर्छ, यी राणाहरूले सम्पत्ति विदेश लैजान लाग्यो, रोकिनुपर्छ भनेन, कसैले पनि भनेन। उनीहरू व्यस्त थिए सत्तारूढ हुने। तपाईँको अब 7 सालमा त गृहमन्त्री भएको थिए विश्वेश्वर कोइराला, पछि मातृकासँग उसको झगडा भएपछि त्यसपछिको सरकार त मातृकाको नेतृत्वमा भयो। उनीहरू त्यसैमा मात्र बसे। देशको लागि, देशमा आमूल परिवर्तनको लागि उनीहरूले केही गरेनन्।
सर अब यसैमा अतिरिक्त ठिक छ, एकदम ठिक ठिक विषयमा हामी प्रवेश गरिरहेका छौँ। अनि जब 15 सालमा चुनाव भयो नि, बीपी कोइराला एब्सोल्युट मेजोरिटी 2/3 बहुमतका साथ उहाँ निर्वाचित हुनुभयो। खुकुरी दल भनेर मान्छेले बुझ्दा रहेछन्, यो जो राणाकै भरत शमशेरको नेतृत्वमा अर्को एउटा पार्टी पनि थियो, त्यो अपोजिसन थियो, एकदम न्यून कमजोर थियो उसको अवस्था।
भरत शमशेर
अब कम्युनिस्ट भनेको त नामको मात्रै थियो, 4 सिट मात्रै, 4 सिटै कम्युनिस्ट थियो, त्यसको अस्तित्व नै थिएन। त्यो बीपी कोइरालाले त्यो लगभग 15 महिना शासन गरेको देखिन्छ। त्यसमा उहाँले त्यो किनभने निर्वाचित थियो, जननिर्वाचित थियो, एब्सोल्युट मेजोरिटी थियो, उहाँले केही कसरत गरेको जस्तो देखिन्छ कि के त के देखिन्छ?
हेर्नुहोस्, अब त्यसमा त्यो अर्को खण्डमा आउँदै थिएँ, आइहालेँ, तपाईँ आइपुगिहाल्नु, म भन्छु। उनी त भारत रिजाउनतिर लागे नि। उनले तपाईँको गण्डक सन्धि गरे। अब गण्डक सन्धिको म इतिहास बताउँछु तपाईँलाई।
कोशी मातृकाले गरे, गण्डक
मातृकाले 11 सालमा, 16 सालमा विश्वेश्वरले गरे। गण्डक सन्धिको म तपाईँलाई इतिहास बताउँछु। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री तपाईँले नाउँ लिनुभयो। प्रधानमन्त्री हुँदाखेरि भारतले गण्डक सन्धि गर्नु भनेर मस्यौदा पठाएको थियो। टङ्कप्रसाद म गर्दिनँ भने। केआई सिंहको पाला पनि आयो। केआई सिंहले भने ठिक छ हामी गर्छौँ, तर उसले इन्क्वायरी कमिसन खडा गरेर 17वटा बुँदा उल्लेख गरे। मध्ये अब मैले मेरो चासोको विषय उसले के भने भने 1 एकड जमिन भारतमा सिँचाइ भए बापत 1 रुपियाँ भारतले दिनुपर्ने, अब 25 लाख हेक्टर सिँचाइ हुने हुनाले भारतले भारू 25 लाख दिनुपर्ने भन्ने शर्त थियो। भारत मानेन अफकोर्स। अब विश्वेश्वरले त यति धेरै राष्ट्रघात गरे, यो कोशी मातृकाले राष्ट्रघाती गरेको थियो। त्योभन्दा पनि अझ राष्ट्रघाती तपाईँ गण्डक सन्धि विश्वेश्वरले गर्न पुगे। अब उनको ध्याउन त सत्ता टिकाउनेमा थियो, भारत खुसी पार्नेमा थियो।
हो के कारण? जस्तो मातृकालाई चाहिँ बढी भारत परस्त, बीपी चाहिँ तुलनात्मक अलि देशभक्त, अनि टङ्कप्रसाद अझ देशभक्त, कतिपयले टङ्कप्रसादलाई अलिक चीन परस्त वा दरबार परस्त पनि भन्छन्, कम्युनिस्टहरूको संरक्षक भन्छन्। त्यो बीपीले झन् राष्ट्रघात गरे भनेर किन भन्नुभयो? मतलब आधार के भन्न खोजे? मातृका भन्दा मातृकाले कोशीमा भन्दा गण्डकमा बढी राष्ट्रघात भयो भन्न चाहिँ किन खोज्या भने के आधार मात्रै खोज्या मैले, अरू होइन।
अब यो चाहिँ विषयान्तर हो, तपाईँको समय छैन, तर
होइन, यति मात्रै, त्यसपछि फेरि म 17मा जान्छु, त्यसपछि 46मा जान्छु। के
म छोटकरीमा आउँछु। कोशी सन्धिमा गर्दाखेरि भारतलाई तपाईँको बाढी नियन्त्रण र सिँचाइको लागि पानी दिने व्यवस्था भयो। तर गण्डक सन्धि गर्दाखेरि विश्वेश्वरले केसम्म गरे भने त्यो यो रिभर बेसिन भन्छ, गण्डक नदी घाटीको माथिल्लो तटीय इलाकाको पानी नेपालले पथान्तरण डाइभर्ट गरेर त्यो बेसिन बाहिर लैजान नपाउने पनि शर्त हाल्यो। सजिलो उदाहरण दिन्छु, अलिकति सजिलो तपाईँको दर्शकले बुझ्ने। अहिले हामीले सिन्धुपाल्चोकको मेलेम्ची नदीको पानी काठमाडौँ ल्याइरहेछौँ, तपाईँले पिर्नु भएको छ, म कहाँ आइपुगेको छैन। त्यो चाहिँ मेलेम्ची नदी भनेको कोशी नदीको सहायक नदी हो, सहायक पनि सहायक। कोशी नदीमा त्यस्तो प्रतिबन्ध थिएन, कोशी नदीमा कोशी सन्धिमा त्यस्तो प्रतिबन्ध थिएन। तर विश्वेश्वरले गर्दाखेरि गण्डक नदीको पानी त्यो बेसिन बाहिर, अथवा म अरू कङ्क्रिट उदाहरण दिन्छु, यो शिवपुरी डाँडाको उत्तरपट्टि टाढी खोला भन्ने छ, त्यो टाढी खोलाको पानी मेलेम्चीको ल्याए जस्तै यहाँ ल्याउन पाइन्न, गण्डक सन्धिको कारण, गण्डक सन्धिको कारणले
त्यो गण्डक सन्धिको कारणले। ए त्यो त भारतको सहमति बिना केही गर्न छुनै नपाइने भयो गण्डक।
छुनै नपाइने गण्डक
त्यसका सहायक नदीहरू जसरी हामीले मेलेम्चीको काठमाडौँमा ल्यायौँ, त्यो कोशीको सहायक खोला त हो, यहाँ ल्यायौँ, त्यसमा भारतलाई सोध्न परेन।
हो ल्याउन पाइन्छ, पर्दैन,
तर गण्डकको सवालमा त्यसका सहायक नदी वा खोलाहरू कुनै पानी हामीले छुन पाएनौँ, मतलब हामीले गुमायौँ, त्यस कारणले भयो।
पाएनन्। त्यसरी सन्धि गरिरहेको थियो।
त्यो
त्यो मात्रै होइन, अझ उसले त्यहाँ एउटा अनुसूची राखेर नेपाली उपभोग गर्न पाउने परिमाणात्मक बन्देज पनि लगाएका थिए, त्यस्तो पनि स्वीकारे। लाटो हिसाब गरौँ, लाटो अलिक बाठो नभनौँ। तपाईँ केआई सिंह हुनुभयो, तपाईँले गण्डक सन्धिमा 17वटा बुँदा तेर्साउनु भयो, म विश्वेश्वर भएँ भने मैले गण्डक सन्धि गर्नु अगाडि केआई सिंहले के भनेको थियो त मैले पढ्नु पर्थ्यो नि। केआई सिंहको 17 बुँदा त मैले राम्रो अध्ययन गरेर हुनु पर्थ्यो नि, मैले गरिनँ नि। तपाईँले अब कम्युनिस्ट काङ्ग्रेस के के भन्नुभयो, टङ्कप्रसादले राष्ट्रघात गरेनन् सन्धि गर्न नमानेर, केआई सिंहले एक कदम अगाडि बढेर गर्नु त गर्ने, तर मेरा 17 बुँदा छन् तिमीले पुरा गर्नुपर्छ अनि मात्र गर्छु भने। अब विश्वेश्वर जस्तो हेर्नुहोस्, उसलाई महामानव सानो भन्छन्, म विश्वास गर्दिनँ। विश्वेश्वर तर पढ्या लेखा चाहिँ हुने मान्छे
बुझेको मान्छे तुलना
बुझाए त देखिएन नि त। त्यो केआई सिंहले पठाएको 17 बुँदा किन अध्ययन नगरेको, त्यसको आधारमा किन सन्धि नगरेको, त्यसो हो। त्यसैले यो 7 सालदेखि 17 सालसम्मको अवस्थामा चाहिँ नेताहरू तपाईँ जति पनि नाम लिनुभयो सबै सत्ता लोलुप सत्ता लिप्सामा लागे, यो आमूल परिवर्तन उनीहरू गर्लातिर लागेनन्।
अवस्थालाई यसरी हेर्नुभयो,
यो अझ यसरी हेर्ने हो भने तपाईँको उनीहरूको नियत र प्रवृत्तिमा 7 सालपछि परिवर्तन आएन। अझ उनीहरू अझ भन्नुहुन्छ भने उनीहरू आफै चन्द्र शमशेर मोहन शमशेर बन्न खोजे।
कपी गरे, कपी त्यस्तै सुख सुविधा सयलमा घोडा चढ्ने हिँड्ने टडक्क दुखी भए पनि तर त्यो अब सुख सयलमा मोज मस्तीमा रमाए।
ए अब तपाईँ दुखी हजुर
अब 17 साल पुस 1 गतेपछि जो राजा महेन्द्र 28 सालसम्म बाँचे, उनले ठ्याक्कै कसेर शासन गरे चाहिँ 19 साल विक्रमसम्म 2019 सालमा संविधान जारी भयो, अनि 28 सालसम्म अर्थात् 9 वर्ष देखिन्छ। तर शासनको हिसाबले हेर्ने हो भने 11 वर्ष भन्दा भयो राजा महेन्द्रलाई। त्यो चाहिँ कस्तो देखियो? या पञ्चायत नै भन्नुहोस् न, समग्रमा अनि 17 सालको परिवर्तनले चाहिँ के ल्यायो त? अनि फेरि
अब त्यो पनि एउटा व्यवस्था परिवर्तन हो मात्रै हो।
व्यवस्था परिवर्तन।
जनताको देशको अर्थ अवस्था आमूल परिवर्तन आएन।
तपाईँले भनेको यसैमा जस्तो राजा महेन्द्रले राष्ट्रियकरण गरे, कैयौँ राणाहरूका अहिले महलहरू देख्नुहुन्छ, त्यो सरकारी भवन छ। जस्तो ललिता निवासमा अब काङ्ग्रेस र कम्युनिस्ट मिलेर लुटेर खानै खोजेको थियो, त्यो पनि राजा महेन्द्रले पहिल्यै गरेको राष्ट्रियकरण, त्यो पनि पैसा धेरै गरेको छ कतिपय, मतलब पैसा बुझाएर चित्त बुझाएर लिएको पनि रहेछ केही चाहिँ।
लफडा छ हो।
अब त्यो राजा महेन्द्रले अनि भूमि सुधार ऐन 2021 जारी गरे, गरिब र धनी बिचको दूरीलाई कम घटाउने प्रयास गरे, अनि कैयौँ उद्योगहरू पूर्व पश्चिम राजमार्ग यी सब विषय गर्छ। त्यसलाई चाहिँ कसरी राजा महेन्द्रको कदम र त्यसको उपलब्धिलाई अथवा त्यसबाट भएको नोक्सानलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यसरी कुरा गर्दा जुद्ध शमशेरले पनि उद्योगहरू केही खोलेका थिए, हेर्नुहोस्, राणा शासन हुँदाहुँदै पनि गरेका थिए। अनि महेन्द्रले त्योभन्दा एक कदम अगाडि गरेर गएर धेरै राम्रा कामहरू गरेका हुन्। अहिले जुन पूर्व पश्चिम राजमार्ग हामी दङ्ग परेर गाडी चढ्छौँ त्यो उनीहरूको परिकल्पना हो। उद्योग धन्दाहरू धेरै उनले खोलेकै हुन्, त्यसमा शङ्कै छैन। तर राजा महेन्द्रले पनि दण्डहीनतालाई प्रश्रय दिए।
त्यो राष्ट्रियकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ राणाहरूको,
पैसा दिएर गरेकोलाई राष्ट्रियकरण भनेर त्यो त जफत गर्नु पर्थ्यो।
मतलब नदिकन यसै
किनभने त्यो राज्यको सम्पत्ति उनीहरूले दोहन गरेको, त्यसलाई पैसा दिएर लिने कुरै आएन नि। त्यो त एउटा गोजीको पैसा अर्को गोजीमा हाले जस्तो भयो। अब राजा महेन्द्रलाई चाहिँ धेरै हिसाबले एउटा म स्टेट्सम्यान मान्छु, राजनेता मान्छु, तर उनले पनि कमजोरी गरे। उनले कमजोरी के गरे भने,
जो आशा थियो त्यो अनुसारको गर्न सकेन।
अब म अलिकति फरक परेको मान्छे भने म चाहिँ के भन्छु भने राजा महेन्द्रले विश्वेश्वरलाई जेल से हालेर तपाईँले सुन्नुभएको छ, तर राजा महेन्द्रले मातृका र विश्वेश्वरलाई कमसेकम त्यो कोशी र गण्डक सन्धि गरे बापत कारवाही गर्नु पर्थ्यो। राष्ट्रघाती सन्धि गरे हुन्, कारवाही गर्नु पर्थ्यो, गरेनन्, उनी चुके। दण्डहीनतालाई उनले पनि प्रश्रय दिए। हुन त राजा महेन्द्रको श्रेय के छ भने उनले 1964मा गण्डक सन्धि केही संशोधन गरे, पुरा गर्न सकेनन्। 1966मा 65मा कोशी सन्धि केही संशोधन गरे, महेन्द्रको पाला भयो, केही राम्रो काम भएको छ तर पुरा भएन।
ए त्यो कोसिस त्यो
तर यो त पनि तपाईँको त्यो बिख वृक्ष काटेर नफ्याँकिनु हुँदैन नि। यो त तपाईँको जे गर्दा अब अहिले जुन सन्धिहरूको
भारत मान्नु पर्यो नि फेरि, अब सन्धि भइसकेको छ, अब तिमीले मात्रै भनेर हुन्छ र म मान्दिनँ भने त गयो नि त के।
होइन जीवरामजी, मेरो भनाइ त्यो होइन। महेन्द्रले नेहरूलाई मनाएर के अरे गण्डक सन्धि संशोधन गरे, पछि इन्दिरा गान्धी कि लालबहादुर शास्त्री आइसकेका थिए उनसँग भनेर कोशी सन्धि संशोधन गरे हुन्, भारतलाई मनाएर गरे हुन्। तर मेरो भनाइ त्यो होइन। मेरो भनाइ मातृका र विश्वेश्वरले राष्ट्रघाती काम गरे हुनाले त्यो बापत सजाय गर्नु पर्थ्यो, त्यो गरेन।
सर अब जस्तो अब 17 सालमा परिवर्तन भयो, त्यो टिक्यो कहिलेसम्म? 36 सालमा गडबड भयो, जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहले अब जनअनुमोदितै भन्नु पर्यो, किनभने बहुमतले जितेको बीपी कोइरालाले नि स्वीकारेको, सबै पार्टीले स्वीकारेपछि त त्यो जनअनुमोदित पञ्चायत थियो, त्यो 46मा गयो। 46मा जुन परिवर्तन भयो त्यसले चाहिँ के ल्यायो फेरि?
त्योभन्दा अगाडि यो महेन्द्रको एउटा अरूले चित्त दुख म गल्ती औँल्याउँछु। मैले मातृका र कोशी सन्धिको कुरा गरेँ। तपाईँलाई मातृकालाई अमेरिका राजदूत बनाएको याद छ?
एकदम पक्का छ, त्यो पढेकै हो,
त्यो गलत कदम हो नि। जसले कोशी सन्धि गरेर देशलाई भड्खालो पार्यो उसलाई तपाईँको पुरस्कार दिने राजदूत बनाएर अमेरिकाको, त्यो गलत काम भयो है।
गलत भयो। ठिक,
अब 46 सालको कुरा गरौँ। अब 46 सालमा तपाईँको अब पञ्चायती व्यवस्था खारेज भयो, के अरे गयो, संवैधानिक
निर्दलीय व्यवस्था समाप्त भयो, बहुदलीय व्यवस्थाको आगमन भयो, संवैधानिक राज संस्था सहितको बहुदलीय
राजतन्त्रसहितको बहुदलीय व्यवस्था आयो। अब त्यति बेला पनि तपाईँको त्यति बेला के हो, त्यति पञ्चायतमा तपाईँको नमिता सुमिता काण्ड भएको थियो, कार्पे काण्ड भएको थिए।
काण्ड,
अब आजकलको पहिला त्यो भाषा शब्द ओभर इन्भोइसिङ गरेर राज्यको दोहन गरेका थिए, तपाईँको त्यसमा सब्सिडी दिइन्थ्यो। अब सर्पकाण्ड भयो, सर्पको छाला काण्ड भयो, अनि तपाईँको अब जन्मसङ्ग्रहको नाउँ लिनु त त्यसको आडमा ठुलो परिमाणमा वन फडानी गर्यो है।
रुख वन
अनि अब त्यो सबै गर्नलाई तपाईँको 70 सालपछि अझ वैशाखमा तपाईँको मल्लिक आयोग गठन भएको थियो, उसले प्रतिवेदन बाकायदा दिएको थियो, यतिजना मान्छेले कारवाही गर्नुपर्छ भनेर कारवाही
जनार्दनलाल मल्लिकको नेतृत्व, पञ्चहरू त्यस बेलाका जसले दोहन गरे, लुट गरे, ब्रह्मलुट गरे, तिनलाई कारवाही गर्नुपर्छ भनेर भनेको थियो। मल्लिक आयो, सिफारिस गरे, कार्यान्वयन भयो।
सिफारिस गरेको थियो, कारवाही भएन। हो, फेरि दण्डहीनता दोहोरियो, यो पुनरावृत्ति भइराखेको छ क्या। अब यसको फेरि अर्को एउटा पाटो के छ भने यो जुन जाँचबुझ आयोग है, म अहिले यो मा पनि आउँछु, यो जाँचबुझ आयोग ऐन 2026 नै तपाईँको कागजी बाघ हो।
गौरीबहादुर कार्की हो पछि।
हाम्रो गौरीबहादुर कार्की चाहिँ मेरो राम्रो मित्र हो, उहाँ संयोजक हुनुहुन्छ, उहाँलाई चित्त नदुखाउनुहोस्। त्यसमा अधिकार छैन। आयोग त कस्तो चाहिन्छ
मतलब मान्छेको ध्यान अन्यत्र केन्द्रित गर्ने, दुई तिन मलाई अल्मल्याइदिने, बिर्सिन्छन्, अनि त्यो प्रतिवेदन यसो हेर्छ, ए ठिक छ थन्क्याइदियो भन्यो, रह्यो। अहिलेसम्म भएका सबै त्यही, मल्लिक आएको त्यही भयो, रायमाझी आएको त्यही भयो, अब यो पनि त्यही हुन्छ भन्न खोज्नु भयो,
त्यो आयोग भनिरहेको छैन,
त्यही होला भन्ने अनुमान।
जम्प नगरौँ, आउँछ अब होइन, लक्षण त्यही छ। त्यसैले अब त्यो तपाईँको मल्लिक आयोगको प्रतिवेदन, मल्लिक आयोग जुन जाँच आयोग ऐनको तपाईँको व्यवस्था नै के छ, त्यो आयोगले एक थान प्रतिवेदन दिने, अभियोजन गर्ने होइन। आयोग त त्यस्तो चाहिन्थ्यो जसले सोझै अदालतमा मुद्दा दर्ता गर्ने। अब त्यति बेला के भयो, तपाईँको मल्लिक आयोगले प्रतिवेदन दियो, अब गिरिजाले अब तपाईँको मोतीकाजी स्थापित भन्नेलाई देखायो, ए उसको प्रमाण छैन, केही पनि आधार छैन भनेर फ्याँकिदियो
मोतीकाजी स्थापित महान्यायाधिवक्ता।
महान्यायाधिवक्ता। अब उहाँ मेरो गुरु, अङ्ग्रेजीको गुरु पनि हुनुहुन्छ, तर उहाँको अब के कमजोरी मलाई थाहा थिएन, थाहा छैन, तर त्यो ठुलो गल्ती भयो। अब गल्ती फेरि उहाँमा होइन, जाँच आयोग ऐनमा गल्ती हो, 26 सालको। त्यसको काम प्रतिबन्ध दिने, अभियोजन गर्नु होइन। अभियोजन नै गरेको भए अदालतमा मुद्दा त चल्थ्यो, जेल हाल्नुपर्ने जेल हालिन्थ्यो, त्यो हाल्ने कामै भएन। दण्डहीनताको तपाईँको पुनरावृत्ति फेरि तपाईँको भयो,
46को राजनीतिक परिवर्तनले पनि आमूल परिवर्तनमा देश गएन, ढाँटढुँड भयो, छलछाम भयो, बेइमानी भयो, पञ्चहरू जस्ता जस्तै भए, बरु पछि पुनः प्रधानमन्त्री भए।
ल्याएन मात्रै होइन। म ती आउँदैछु। तपाईँको आमूल परिवर्तनमा चाहिँ नेतृत्व, नीति, प्रवृत्ति र नियत परिवर्तन हुनुपर्छ। 46-47मा तपाईँको कति मान्छे मऱ्यो, के के भयो, पञ्चायत व्यवस्था खारेज भयो, गरियो,
21 जना, 19 जना हो के अरे, 19 जना मरे।
तर यो न नेतृत्व परिवर्तन भयो, न तपाईँको नीति परिवर्तन भयो, न प्रवृत्ति परिवर्तन भयो, नियत परिवर्तन भयो। तपाईँले भनिसक्नुभयो पञ्चायतकालकै प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरू बहुदलीय संवैधानिक के अरे संवैधानिक राजनीतिक बहुदलीय फेरि दोहोरिएर आए।
काङ्ग्रेस एमालेको प्रस्तावमै प्रधानमन्त्री भए, उनीहरूकै अनुमोदनमा हाम्रो शिरमा बसिदिनुहोस् भनेर शिरमा राखे। ठिक। अब सवाल अब आयो, त्यहाँ केही भएन, सकियो होइन। अब सवाल के रह्यो भने 62-63मा फेरि 52 सालमा माओवादीले हतियार उठायो, 17,000 जतिको कत्ल्याम गर्यो, सारा सम्पत्ति नोक्सान गर्यो, अब बसेको रहेछ भारतमै, दिल्लीमै 12 बुँदे सम्झौता गर्यो। को कोबाट भने गिरिजाप्रसाद, माधव नेपाल अर्थात् काङ्ग्रेस, एमाले 7 दल, यहाँ नेपालका, भारतमा बसेको अर्को दल माओवादी 8 दल, अनि भारतको मध्यस्थतामा दिल्लीमा फेरि सम्झौता भयो। अब यसले के ल्यायो? त्यो सम्झौतामा त राजा थिएनन्, तत्कालीन शासक थिएनन्, त विस्तृत बृहत विस्तृत शान्ति सम्झौता भनेर भन्छ। त के भयो त यो त्यसपछिको क्रमशः क्रमशः त्यसमा तत्कालीन शासक जो थिए, राजा थिए वा राजाका अनुयायी थिए, उनीहरू त बृहत विस्तृत शान्ति सम्झौतामा सामेल थिएनन्। त यिनीहरू जो एकलौटी काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीहरूको त्यो विगतदेखि वर्तमानसम्म जोड्दा 37 वर्ष भएछ र पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 20-22 वर्ष भएछ। त यो पछि के भयो त? ल अब यसको पनि मूल्याङ्कन गर्नुहोस् त।
होइन, म फेरि उही कुरा दोहोऱ्याउँछु। तपाईँले रायमाझी आयोगको नाउँ लिइसक्नुभयो, त्योभन्दा पनि अझ एक कदम पछि जाउँ। तपाईँले 17,000 भन्यो, मैले नागरिकमा 18,000 मान्छे मारिएको यो सशस्त्र द्वन्द्वमा भने पढाएको छु। 1,000जना कहाँ हरायो भनेको छ। तपाईँको हजारौँजना बेपत्ता भए, तपाईँको लाखौँजना घाइते भए। अनि त्यो तपाईँको शान्ति सोकल शान्ति सम्झौतामा सङ्क्रमण सोकल्ड हो नि, शान्ति त कहाँ छ र?
सोकल्ड भन्नुभयो तपाईँले, कथितै हो।
सकल शान्ति सम्झौतामा सङ्क्रमणकालीन न्यायको व्यवस्था
बेपत्ता छानबिन आयोग, सङ्क्रमण न्याय,
थियो। 2 दशक भयो, कसैमाथि कारवाही भएको छैन। फेरि यसरी भन्दाखेरि मैले माओवादी मात्र लक्षित गरे होइन,
सबै यो वा त्यो दुवै
18 जनाको जुन हत्या भयो त्यसमा राज्य पक्ष पनि संलग्न थियो, माओवादी विद्रोही पक्ष पनि संलग्न थियो, कसैमाथि नै कारवाही भएन। यो फेरि दण्डहीनताको त प्रश्रय त्यहाँ पनि भयो। कारवाही नै नगर्ने, बचाउने, जोगाउने, के अरे उन्मुक्ति दिने। त्यसले गर्दाखेरि यो वातावरण नै के बन्यो भने यो देशमा जे गरे पनि हुन्छ, के अरे हिन्दीमा भन्छ जिसका लाठी उसका भैँस, त्यो हिसाबले भएको हुनाले आमूल परिवर्तन भएन।
उसको भएन।
अब तपाईँले माओवादीको कुरा गर्नुभयो, माओवादीको त 40 बुँदे माग तपाईँलाई सम्झना होला। माओवादीबाट प्रचण्ड सायद 3 चोटि प्रधानमन्त्री भए, बाबुराम एकचोटि प्रधानमन्त्री भयो।
प्रचण्ड भन्नेको त मृत्यु भइसक्यो, अहिले त पुष्पकमल दाहाल मात्रै, किनभने माओवादी भन्ने नै एकादेश भइसक्यो।
ल
Nepali communist party, Nepali communist party भन्ने त्यो प्रचण्ड नभन्नु, प्रचण्डको मृत्यु भइसक्यो, मतलब पुष्पकमल दाहाल चाहिँ जीवित छन् र माओवादी भन्ने सिद्धिसक्यो। त्यो अब माओवादी भन्ने अध्याय नै क्लोज भइसक्यो। त्यसैले विस्तृत वृहत शान्ति सम्झौता अनि सङ्क्रमणकालीन न्याय अब त्यो जिम्मै नलिने अवस्था पुगिसक्यो, वैधता प्राप्त भइसक्यो निर्वाचन आयोगबाट,
किन जिम्मा नलिने? 5000 मारेको भने माओवादीले पुष्पकमल दाहाल प्रचण्डले मानेकै छन्, त्यो पब्लिक रेकर्डमा छ, कारवाही त हुनु पर्थ्यो नि।
सार्वजनिक रूपमा भनेका छन्।
तपाईँ जस्तै तपाईँको बङ्गलादेशमा शेख हसिनालाई मृत्युदण्ड दिइयो नि त, फैसला सुनाइयो, अब दिए नदिएला उनी भारतमा शरणमा छन्,
अनि बङ्गलादेशमा पुगे दिन्छ, भारतले बचाएर राखे बचिरहन्छ, त्यही हो जिन्दगी उनको। त्यही
कारवाही त भयो नि। यहाँ त कारवाही नै भएन। 18,000 नेपाली निर्दोष नागरिक मारिए अनावश्यक रूपमा। अनि म तपाईँ माओवादीको कुरामा आउँदै थिएँ, माओवादीले तपाईँको सशस्त्र द्वन्द्व सुरु गरेकै 40 बुँदे माग पुरा भएन भनेर। अनि म भन्दै थिएँ अब प्रचण्ड जे नाम दिनुहोस्, उनी 3 पटक प्रधानमन्त्री भए, बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री भए, यिनीहरूले जम्मा 4 पटक प्रधानमन्त्री हुँदाखेरि 40 बुँदेमध्ये कुनै एउटा बुँदा माग पुरा गरे आफ्नै गरेन। उही तपाईँको 7 र 70 सालको कुरा गर्नु पनि सत्ता लोलुपता मात्रै हो। उनीहरूले सशस्त्र द्वन्द्व गरेको, विद्रोह गरेको तपाईँको राज्य सत्तामा आउन, सत्ता लिप्सको लागि मात्रै गरेको, देश जनता र देशको अर्थतन्त्र सुधारको लागि गरेको होइन। त्यो कमसेकम 40
असफल भए उनीहरू, दुत्कारिए त परिणाम त अब म जड विषयमा आएँ,
पाउनुहोस्, उनीहरूको चाहनै देखिनँ मैले।
चाहना देखिएन
चाहना महत्त्वपूर्ण हुन्छ। तपाईँको
त के खास परिवर्तनको पक्षमा यी थिएनन्, के चाहन्थे यी?
प्रधानमन्त्री हुन
राज्यको दोहन गर्ने, राज्यको सम्पत्ति आफ्नो खल्तीमा राख्ने, लुट्ने।
जुन तपाईँको के अरे जङ्गबहादुर र धीर शमशेरका सन्तानले गरे त्यो उनीहरूले पनि गर्नु खोजे। अहिले नै हेर्नुहोस् न, तपाईँको यो सशस्त्र द्वन्द्वकालमा फाटेको चप्पल लगाएर हिँड्नेहरू अहिले करोडौँको घडी लाउँछन्, लाखौँको जुत्ता लगाउँछन्, 50 लाखको चस्मा लगाउँछन्। कहाँबाट आयो त्यो?
त्यो त शेरबहादुरजीको पनि त्यही छ, ओलीजीको पनि त्यही छ। त्यो चस्मा 1.5 देखि 2 लाख पर्छ भन्छ एउटा चस्मा, दिनको एउटा फेर्छन् रे ओलीजीले। घडी पनि ओलीजीको पनि त्यही छ, पुष्पकमल दाहालको पनि त्यही छ, शेरबहादुर अथवा अरू जो विभिन्न नाममा प्रधानमन्त्री भए, नेताजीहरू भए, तिनका हेर्ने हो भने त्यो असम्भव छ।
अर्थात् यिनीहरू सबै चन्द्र शमशेरका नयाँ अवतार भए। मूल कुरा किनभने 7 सालदेखि नै कमजोरी भयो। यो दण्डहीनतालाई प्रश्रय 7 सालदेखि नै दिन थालियो। त्यसले गर्दाखेरि देशमा आमूल परिवर्तन हुनै सकेन, हुँदै भएन।
सर यसैमा अतिरिक्त प्रश्न, अनि त्यसपछि म सुशीलामा जान्छु, जेन्जीकोमा।
जाऊ जाऊ,
अनि यहाँ नि सम्पत्ति शुद्धिकरण विभाग भन्ने छ, अर्थात् स्रोत कहाँबाट यसको यत्रो फुर्ती फार्ती कहाँबाट छ, यत्रो साजसज्जा कहाँबाट छ? त्यो सम्पत्ति शुद्धिकरण विभाग भन्नेले के हेऱ्यो? अहिले ग्रे लिस्टमा छ है मुलुक, ब्ल्याक लिस्टेड हुने दिशा उन्मुख छ। अनि यो अख्तियार संवैधानिक निकाय भन्छ नि, अख्तियार भन्छ, अनि त्यो पुलिसको पनि त्यो सिआइबी भन्छ कि, अब कतिपयले भारतको कण्ठ रहेछ कि सिबिआई सिबिआई भन्छ, ए सिबिआई होइन हाम्रो त सिआइबी हो, खै के थाहा त त्यो चाहिँ सक्रिय छ, यहाँको त केही गर्दैन, उतैको कण्ठ हो भन्छ, त्यो सिआइबी भन्ने छ। अरू अरू पनि त्यस्ता विभागहरू छन् जो अकुत सम्पत्ति अथवा भ्रष्टाचार, बेइमानी, ठगी उप हेर्ने। त यिनको चाहिँ भूमिका के रह्यो र किन केही भएन?
म वास्तवमा तपाईँ एक कदम अगाडि कुदिरहनु भएको छ, म आउँदैछु तपाईँलाई पछ्याउँदै। तपाईँले ग्रे लिस्टको नाउँ लिनुभयो, नेपाल ग्रे लिस्टमा किन पर्यो भने भ्रष्टाचार र कालोधन नियन्त्रण गर्ने कानुन नबनाएको हुनाले एक, र दुई त्यो भएको कानुन पनि तपाईँको कडासँग कार्यान्वयन नगरेको हुनाले।
कानुन नबनाएको
तपाईँले जुन यो के अरे संस्थाहरूको नाम लिनुभयो नि, तिनीहरू के अथवा कागजी बाघ हुन्, अधिकार छैन। यो जुन तपाईँको यो FAT finance action task फोर्सको कुरा गऱ्यौँ नि, ग्रे लिस्ट, उसले तपाईँको यो डिसेम्बरमा फेरि पुनरावलोकन गर्दाखेरि नेपालले यो कानुन बनाएन भने अब चाहिँ कालो सूचीमा पर्ने सम्भावना छ, ठुलो खतरा छ।
एफएटिएफ कानुन बनाएन भने कालो सूचीमा पर्ने सम्भावना अब छ।
किनभने दोस्रो पटक ग्रे लिस्टमा पर्या हो,
त्यो कालो सूची दोस्रो पटक पर्यो, कालो सूचीमा पर्यो भने हाम्रो के हुन्छ?
दोस्रो पटक अन्तर्राष्ट्रिय कारोबार सबै ठप्प हुन्छ, ब्याङ्कबाट पैसा आउने जाने, एलसी खोल्ने, व्यापार गर्ने सबै ठप्प हुन्छ
त्यो रिस्क जोनमा हामी प्रवेश गऱ्यौँ।
गऱ्यौँ। तर कारण के हो भने यो यिनीहरूले यो कानुन किन बनाएन भने सोध्नुहोस् न। कानुन किन बनाएन भने यो कानुन बनाए भए तपाईँले जुन यो करोडको घडी लाउने नाम लिनुभएको थियो नि, सबै जेलमा हुन्छन्, सबै जेलमा हुन्छन्। त्यस कारण नबनाएको। उनीहरू देश ग्रे लिस्टमा परोस् मतलब छैन, देश भड्खालमा जाओस् उनीहरू मतलब छैन, तर उनीहरू जेल चाहिँ पर्नु भएन। तपाईँ अब एउटा उदाहरण दिउँ, गिरिबन्धु चिया बगानको। त्यो गिरिबन्धु चिया बगानलाई प्लटिङ गर्न खोज्यो, अब अहिलेका गृहमन्त्रीले नै मुद्दा दायर गरे, त्यो नगर्नु भने सर्वोच्चबाट परमादेश आयो। अनि ओली प्रधानमन्त्री हुँदाखेरि के गरे, त्यो सर्वोच्चको आदेशलाई काट्ने गरेर ऐन जारी गरे। फेरि ओमप्रकाश आर्य सर्वोच्च पुगे, त्यो पनि अवैध भन्यो। पछि फेरि अहिले संसद विघटन हुनु अगाडि भूमि सम्बन्धी ऐन विधेयक भन्नुपर्छ, विधेयक विचाराधीन थियो, त्यसमा फेरि छिटो हालेको थियो। भनेको मतलब कस्तो भने कानुनै यसरी बनाउँछन् कि आफ्नालाई के अरे तपाईँको बचाउन सकियोस् र आफूलाई मन नपरेलाई ठिङ्ग्याउन सकियोस्। कारबाही त भएको छ नि, तपाईँले अख्तियारको नाउँ लिनुभयो, सम्पत्ति सूचीको नाउँ लिनुभयो, कारबाही भएको छ नि।
केहीलाई भएको छ जो छनौट
सेलेक्टिभ जस्टिस भएको छ, चयनमुखी न्याय भएको छ। यो त न्याय भने चयनमुखी हुँदैन, गल्ती गर्ने सबै जेलमा पर्नुपर्छ, तर कानुन त्यो त्यही कारणले एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको हो। अब यो तपाईँले कति समय छ तपाईँ अब यही हो।
होइन, एकदम ठिक छ, भन्नुहोस्।
अब सुशीला कार्की सरकारको
ल अब यो यसरी जाउँ त, अब विगतमा एक खालको अवस्था भयो त, अब फेरि तपाईँले नाति पुस्ता भन्नुभयो, नाति पुस्ताले विद्रोह गर्यो, नाति नातिनी पुस्ताले विद्रोह गर्यो, त त्यो विद्रोह प्रदर्शन गर्यो, त्यसले विद्रोहको रूप धारण गर्यो। कहाँ कहाँ ठोक्यो? काङ्ग्रेस ठोक्यो, एमाले ठोक्यो, माओवादी ठोक्यो, उनका निजी घर ठोक्यो, उनका हेडक्वार्टर ठोक्यो, अनि राज्यका सबै अङ्ग, कार्यपालिका, प्रधानमन्त्री सिंहदरबार, व्यवस्थापिका संसद, न्यायपालिका सर्वोच्च अदालत, अरू अदालतहरू, संवैधानिक निकाय, अख्तियार, अनि राष्ट्रपति जो गणतन्त्रको प्रतीक मान्छन् काङ्ग्रेस कम्युनिस्टवालाहरू, त्यो राष्ट्रपति बस्ने निवास, उनको निजी निवास, मतलब एज अ होलमा। र यो खास गरी यो सिस्टमबाट लाभ लिएका व्यापारी विनोद चौधरी, मिनबहादुर गुरुङ, अर्थात् उठबस छ एमालेसँग कोहीको कोहीको केसँग, माओवादीसँग, अनि त्यसै गरी अर्को चन्द्र ढकाल जो यो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, अनि यसका नाममा फाइदा लिएका, पृष्ठभूमि यसो हेर्ने हो भने तन्नम देखिन्छ यी सबै मानिसहरूको।
माओवादीसँग
त जुन जुन ठाउँमा जो भुके चप्पल लाएर हिँड्ने हुन्छ नि, विगतमा तपाईँले अघि भन्नुभयो नि, त यिनका पृष्ठभूमि हेर्ने हो भने तन्नम, बाउ बिचरा कुन हालतबाट गुज्रे, आमा कुन हालतबाट गुज्रे, यी अहिले खरबपति, यसो हेर्दाखेरि राजा ज्ञानेन्द्रभन्दा यी धनी छन्। त यो समग्र यी सबै संरचना माथि यी प्रहार भयो। अनि सुशीला ओहो म हुँ जेनजीको भनेर 74 वर्षको महिला फ्रन्टमा आइन्। रामचन्द्र पौडेलले भने मैले जुक्तिले यो सबै व्यवस्था बचाएँ, जुक्ति भने काइते, जुक्तिले बचाएँ उनले भने। तपाईँ पनि रामचन्द्र पौडेलजीलाई भेट्न जानुभएको थियो। अनि अब सवाल के रह्यो भने त के आयो त? अब सुशीलाजीको त 2.5 महिना त गइसक्यो, अब यिनी फागुन 21 चुनाव गराउँछु, मेरो काम भने त चुनाव गराउने, बास फार्से नाम लेखाउने लेखाइहालेँ, प्रधान न्यायाधीश पनि भए प्रधानमन्त्री पनि भए मभन्दा ठुलो को छ भन्ने उनलाई परिरहेको छ।
अब यो के भयो, यो यिनले के गर्नु पर्थ्यो, के भयो, कहाँ जाँदैछ, ल सुनौ त।
अब जीवरामजी, यो नाति नातिनी पुस्ताले 23 गते आन्दोलन 12 बजेसम्म मात्रै गरेका थियो।
त्यसपछि
त्यसपछि आतङ्ककारी गतिविधि उनीहरूले गरे होइन। त्यसपछि जुन 24 गते भयो त्यो चाहिँ प्रतिद्वन्द्वी दलहरूले गरे हो, त्यो छोडौँ।
त्यति नगरे भए ओली देउवाहरू भाग्थे त, प्रचण्डहरू
भाग्दैन थिए, तर त्यो
त। त्यहीको त नाति नातिनी पुस्ताको त 700 देखि 2000 मात्रै मान्छे त्यो भन्छ रिपोर्टमा।
त्यही त यो सिस्टमको कुरा हो। तपाईँले धेरै मान्छेहरूको नाउँ लिनुभयो, तपाईँले हितेन्द्र देव शाक्यको नाउँ सुन्नुभएको छ, उसको पनि घर जलाइयो।
हेर्दैन त, सुनेको हो।
ऊ त त्यस्तो पर्दैन, ऊ त धेरै सोझो इमान्दार मान्छे हो, मेरो विद्यार्थी हो, मैले उसलाई काठमाडौँ विश्वविद्यालय पढाएको।
तर अब उनी बदनाम यस कारण भएको थियो कि ओलीको साला भनेर बदनाम सञ्चार माध्यमले बदनाम गरेर। तपाईँले भनेको कुरा ठिकै हो, त्यस्तो खराब मान्छे होइनन् होला, तर बदनाम उनी त्यसरी थिए, ओलीको सालो उनलाई परेको पालो भन्थे कि।
त्योभन्दा पनि
अब त्यो गभर्नरकै हान्यो यो के पौडेल भन्ने विश्वमा, ऊ अब काङ्ग्रेसको आर्जुको देउवाको मान्छे भन्थ्यो र हान्थ्यो भने
विश्वनाथ पौडेल। अब होइन, हितेन्द्रको त प्रतिद्वन्द्वी को छ तपाईँलाई चिनिया छ, त्यहाँ नजाउँ है, तपाईँसँग समय अब धेरै छैन, मैले बुझेँ। त्यसैले अब सुशीला कार्कीजी चाहिँ भ्रममा हुनुहुन्छ। जेनजीको माग दुईवटा थियो, जम्मा दुईवटा, सामाजिक सञ्जाल खोल्ने र भ्रष्टाचार।
त्यो त ओलीले नै खोलिदिइहाले।
म त्यही ठिक, र एउटै माग बाँकी थियो, भ्रष्टाचार नियन्त्रण। सुशीला कार्की त्यता लागेकै छैनन्
केमा लागिरहेछिन् अहिले?
चुनावमा, जुन जेनजीको मागै थिएन, तपाईँको 23 गतेको माग थिएन त्यो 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 चुनावको माग त सुशीला कार्की आफ्नै हो, किनभने उनी प्रधानमन्त्री हुनुभन्दा अगाडि संसद विघटन हुनुपर्छ भनेर अडान लिएकी थिइन्। पछि अब राष्ट्रपतिले मिल्दैन भन्यो, पछि आफू प्रधान भएपछि संसद विघटन गरिन्, अब चुनावतिर दौडिरहेछन्। अब तपाईँले जुन हामी ग्रे लिस्टको कुरा गरिरहेछौँ, ग्रे लिस्टबाट हटाउनले कुनै प्रयास गरिनन्। अझ सजिलो कुरा भनौँ, तपाईँलाई याद छ होला पञ्चायतकालदेखि नै मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्थे। तपाईँको यो के अरे संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था पनि गर्थे। अहिले केही वर्ष गर्नु छोडेको छ भने अब सुशीला कार्कीको सरकारले त मन्त्री भएको भोलिपल्ट सार्वजनिक गर्नु पर्थ्यो। अझ मेरो मान्यता त यी तपाईँको मन्त्री र प्रधानमन्त्रीले सम्पत्ति मात्रै सार्वजनिक गर्ने होइन, त्यो स्रोत पनि सार्वजनिक गर्नु पर्थ्यो। उनीहरू त्यो त लाग्दै लागेनन्, त्यो लागेन। त्यसले गर्दाखेरि तपाईँ अब घडी हेर्नु,
यिनको के नियत खराब कि अथवा यिनको क्षमताको अभाव हो यो? मतलब एउटा शासकमा हुनुपर्ने चरित्र हुन्छ नि, म कुन पृष्ठभूमिबाट आएँ, मलाई कसले बनायो, त्यो हिसाबले हेरिन्छ नि त।
अब क्षमता भएको भए अब जेनजीले दिनदिन गरेर भेटिरहेछ, उनीहरूको माग त यो भ्रष्टाचार नियन्त्रण हो भनेर घुँडा धसेर लाग्नु पर्थ्यो नि। म अर्को तपाईँको टोकेनिजम भन्छु, अब सुशीला कार्कीले म जमरा पनि राख्दिनँ, टिका पनि लाउँदिनँ भने बिदा त बसिन् हगि। म चाहिँ के भन्थेँ भने बरु दसैँ मनाउनु, अरू मन्त्रीले तलब लिन भनेका छन्, त्यो पनि टोकेनिजम हो। एउटा मन्त्रीले तलबमा कति खान्छ र? करोडौँ खाँदैन, वर्षमा केही लाख रुपियाँ हो, टोकेनिजम। यिनीहरूले त कसिएर तपाईँको यो ग्रे लिस्टबाट नेपाललाई उम्काउन घुँडा धसेर अध्यादेश जारी गर्नु पर्थ्यो, गरेनन्। नगरेका कारण बताइन्छु,
के कारणले?
अहिलेका मन्त्रीहरू धेरै जेलभित्र बस्छन्। यदि यो तपाईँको ग्रे लिस्टको आवश्यकता कि एफएटिएफ आवश्यक
अहिलेका मन्त्री भनेको को? अहिलेको यो सुशीला कार्कीका मन्त्रीहरू नै जेलमा पर्छन्।
मन्त्रीहरू पर्छन् नि। तपाईँको अब अर्थमन्त्रीको कुरा गरौँ न, पाल्पाबाट आएर डेरा लिएर बसेका मान्छे हुन्। अहिले भक्तपुरमा ठुलो घर छ, स्रोत त चाहियो नि, देखाउनु पऱ्यो नि, सकेन जेलमा पर्ने हो। अब तपाईँ ऊर्जा मन्त्री हेर्नुहोस्,
कुलमान घिसिङ
उनको पनि सम्पत्तिको स्रोत त देखाउनु पऱ्यो, उनले देखाउन सक्दैन, म ठोक्का गरेर भन्न सक्छु। अरू पनि त्यस्तै छन्, एनजिओ आइएनजिओको मान्छेहरू, उनीहरू जेल पर्छन्। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ जेनजीको मुख्य माग, मुख्य बाँकी माग भ्रष्टाचार नियन्त्रण गर्ने कारवाही गरेकै छैनन्।
भनेपछि सबै अधुरो भएछ। हामीका क्रान्तिहरू, आन्दोलनहरू जे भयो सबै अधुरो भयो।
जीवराम चाहिँ मेरो दुखेसो यही हो, मैले यो विश्लेषण गरेको 7 सालदेखिकै यो सधैँ अधुरो अपुरो नै भयो।
त अब यसले के त भनेपछि यिनले सुशीलाले पार लाउने भएनन्, तपाईँको सारमा निष्कर्ष पार लाग्दैन यिनीबाट।
अहिले जुन गति र मतिमा अगाडि बढिराखेको छ, अब अहिले भन्नुहोस् शेरा देउवा राजनीतिमा भाग लिन भनेको थियो, अब फेरि सक्रिय हुन थालेका छन्।
अब फेरि देशको स्थिति यस्तो छ कि यदि शेरबहादुर देउबा फागुन 21 गतेको चुनावको लागि डडेलधुरामा उठ्ने हो भने ऊ जित्छ, उसले सहानुभूति मत पाएर जित्छ, कुटा खाएको भएर।
कुटाइ खाएको भएर ओलीले
उसले पनि त्यस्तै हिसाब जोड, ऊ त राजनीति मान्छे छ, माहिर छ मान्छे, उसले राजनीति गरेर उसले पनि जित्छ। त्यसैले यो फागुन 21 गते चुनाव पछिको आउने मान्छेहरू पनि उनै हुन्छन्। यो सुशीला कार्कीको सरकार त यो भ्रष्टलाई दुधले धोइदिएर नुहाइदिएर फेरि खडा गर्ने मात्रै हुने भयो। मेरो दुखेसो त्यो हो। सुशीला कार्कीको तपाईँको म्यान्डेट त्यो होइन, उसको म्यान्डेट भ्रष्टाचार नियन्त्रण हो। यदि उसले दसैँ तिहार नभनेर एफएटिएफको आवश्यकता अनुसार ऐन बनाएर यो तपाईँको अख्तियारलाई, सम्पत्ति सूचना विभागलाई, अरू के के सिआइबीलाई सशक्तिकरण गरेर यी भ्रष्ट अक्षमहरूलाई फटाफट जेल हाल्या भए, चुनाव उठ्ने मौका नदिएको भए अनि आमूल परिवर्तन हुन्थ्यो देशमा।
उनले जिम्मा लगाइदिन् त गौरीबहादुर कार्कीको प्रतिवेदन हेरौँ, अब त्यसपछि ऐन अनुसार कानुन अनुसार चल्छ देश भन्छन्,
जीवरामजी, मैले भनिसकेँ, जाँचबुझ आयोग 2026 त कागजी बाघ हो, त्यसले एक थान प्रतिवेदन दिने हो जुन कार्यान्वयन हुँदैन।
केही हुँदैन, सक्यो।
मल्लिक आयोग कार्यान्वयन भएन, रायमा आयोग माझी आयोग कार्यान्वयन भएन, यो पनि कार्यान्वयन हुँदैन, हुँदैन। म ठोक्क गरेर भन्छु, गौरीबहादुर कार्की चित्त नदुखाउँ, उहाँको उहाँ आयोगको सहयोगी हुनुहुन्छ, उहाँले प्रतिवेदन दिनु छ, आफ्नो काम गरेर मेहनत गर्नु भएको छ, पुरै देश घुमिसक्नुभयो। तर उहाँको प्रतिवेदनको नियति मल्लिक आयोग रायमाझी आयोगको प्रतिवेदनभन्दा फरक पर्नेवाला छैन। र तपाईँको यो यदि चुनाव भयो भने अब हुन्छ हुन्न, नहुने सम्भावना पनि छ नि, नहुने सम्भावना भन्यो भने त
यदि भन्नुभयो नि हो, भएन भने के हुन्छ? चुनाव भएन भने के हुन्छ, भए के हुन्छ, यो दुईटाको पनि बताइदिनुहोस् त।
भयो भने पनि दुर्भाग्यपूर्ण अवस्था हुन्छ। मैले भनिसकेँ, यी भ्रष्ट अक्षम नेताहरूलाई कार्कीजीले दुधले नुहाइदिएर फेरि सत्तामा पुर्याउँछिन्।
फेरि उनै आउँछन् मिलेर खान्छ।
अब भएन भने त अराजकता हुन्छ, किनभने संविधान व्यवस्थै छैन। संविधान 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेको छ, त्यसपछि के हुन्छ? संविधान मौन छ, मौन छ। अब ओली उहाँ तपाईँको संसद पुनर्स्थापना गर्नुपर्ने भन्छ, अब यो संविधानमा संसद पुनर्स्थापना गर्ने व्यवस्था नै छैन, कसले गर्ने? रामचन्द्र पौडेलले गर्ने?
होइन, विगतमा जो विघटन गरियो नि त्यो विघटनलाई पुनर्स्थापित भएको छ नि त।
म आउँछु,
ओलीजीले त दुई दुई पटक गरे।
म आउँछु, म आउँदैछु।
अनि
त्यो चाहिँ संविधानको व्याख्या गर्दाखेरि अदालतले विघटन गरेको मिलेन भनेर गरेको संविधान अब
त अहिले चाहिँ सुशीला कुन संविधान अन्तर्गत प्रधानमन्त्री भइन् त?
होइन, अब छन् त यही संविधान अन्तर्गत छिन्, 61को 4 अनुसार।
कहाँ कुन धारामा, कहाँ 61(4) भनेको छ?
हेर्नुहोस्,
त्यो प्रधान न्यायाधीश भएको मानिस प्रधानमन्त्री हुने कहाँ संविधानमा छ? एक न्यायाधीश भएको मानिस मन्त्री हुने कहाँ संविधानमा छ? दुई। तेस्रो, गैर सांसद प्रधानमन्त्री हुने कहाँ व्यवस्था छ?
तपाईँको सबै प्रश्नको उत्तर छैन, छैन, ठिक छ, छैन।
छैन। त्यही त मैले प्रश्न गरेँ।
तर अब त्यो जुन विध्वंस पश्चात अब ओलीले राजीनामा दिएर भागे, वास्तवमा उनलाई त देशबाट भगाउनु पर्थ्यो, जसरी शेख हसिना भाग्यो, जसरी राजपक्षे भाग्यो, त्यो त सकेनन्, अब अधुरो भयो। अब त्यो अवस्थामा रामचन्द्र पौडेलले एउटै जुक्ति निकाले, तपाईँले जुन काइते भन्नुभयो नि, काइते यो 61(4) संविधानको संरक्षण गर्नु, किनभने त्यति बेला अब यो संविधानलाई मन नपराउने पनि छन्, मन पराउने पनि छन्। म आफै पनि तपाईँले राष्ट्रपति कार्यालय गएको थिएँ, म गएको थिएँ, राष्ट्रपति भेट्न गएको थिएँ। मेरो भनाइ के थियो, हाम्रो भनाइ के थियो, संसद विघटन गर्नुहुन्न थियो,
त्यसैबाट बाटो निकाल्नु पर्थ्यो।
पर्थ्यो। वास्तवमा म सुशीला कार्कीलाई पनि भन्छु, यो गर्नु के पर्थ्यो, यो सुशीला कार्की सुरुदेखि गलत स्ट्यान्ड लिइन् संसद विघटनको। गर्नु के पर्थ्यो, जस्तै 63 साल याद छ तपाईँलाई,
भनेपछि यिनको नियत खराब थियो, यसको अर्थ नबुझेको त होइन होला, किनभने यिनको पृष्ठभूमिका कारण नियत खराब भएको हुन सक्छ।
अब प्रधान न्यायाधीश अब नियतमा मैले प्रश्न,
मतलब यताउति गरेर आलटाल गरेर बचाइदिने सबैलाई।
नियतमा म प्रश्न नगरौँ, तर यहाँ चाहिँ अब सल्लाहकारको कुरा आउँछ। गर्नु के पर्थ्यो भने जसरी तपाईँ 63 सालमा अन्तरिम व्यवस्थापिका संसद बन्यो नि, त्यहाँ के भएको थियो भने काङ्ग्रेस र एमाले कति कति सङ्ख्यामा थियो, त्यसमा माओवादीलाई थपेर अन्तरिम व्यवस्थापिका बनाएको थियो। अहिले पनि संसद विघटन गर्नुको सट्टा यो जेनजी नाति नातिनी पुस्ताका प्रतिनिधिहरूलाई त्यो संसदमा थपेर संसदलाई कायम राखेको भए अहिले तपाईँको के अरे कार्यकारी प्रमुख चाहियो, के अरे प्राथमिक संसद खारेज गर्नु पर्यो भनिरहेछ। त्यो त संविधान संसद बाँकी भए त हुन सक्थ्यो नि। संसद त त्यो सुशीला कार्कीको क्षमा याचना चाहिँ अल्पबुद्धिले संसद विघटन भयो,
अल्पबुद्धिले संसद विघटन भयो।
गर्न आवश्यक थिएन। यदि संसद विघटन नभएको भए न चुनाव गर्न आवश्यक हुन्थ्यो। उनले त गर्नु पर्थ्यो। संसद विघटन नगरेर प्रधानमन्त्री बनेर जेनजीको प्रधान नाति नातिनीको पुस्तालाई संसदमा समावेश गरेर त्यति पनि कति अब एमालेको सरसङ्ख्यामा हालेको थियो, याद छ तपाईँलाई? त्यति सङ्ख्यामा हालेर ओके
83 माओवादीका 83 यसै बनाइदिए। राजा ज्ञानेन्द्रले विघटित प्रतिनिधि सभा हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरी मरेको भस्म भएकोलाई मैले स्थापित गरिदिएँ भनेर पुनर्स्थापित गरिदिए।
जुन असंवैधानिक कदम हो फेरि त्यो पनि असंवैधानिक हो।
असंवैधानिक थियो त्यो पनि, किनभने राजनीति सर एउटा कुरा बुझ्नु पर्यो त तागतले सबै चिज हुन्छ, संविधान ऐन कानुन नथिङ भन्ने त स्थापित छ नि त सर। तपाईँ अहिले भर्खर माडागास्करको उदाहरण दिन सक्नुहुन्छ, तपाईँ श्रीलङ्काको दिन सक्नुहुन्छ, पाकिस्तानका पटक पटक दिन सक्नुहुन्छ, बङ्गलादेशको दिन सक्नुहुन्छ सर। त्यसकारण त तरल अवस्थामा हामी छौँ, कुन बेला के हुन्छ टुङ्गो छैन, यति चाहिँ निष्कर्षमा पुगौँ होइन त।
दुर्भाग्यपूर्ण अवस्था यही नै हो।
यही हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ अध्येता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।